नमस्ते साथीहरू, यहाँहरू सबैजनालाई भिडियोमा स्वागत छ। ओके, आजको भिडियोमा चाहिँ म तपाईहरुलाई हामीले नेपालमै बसेर नेपालको भेरिफाइड पेपल अकाउन्ट कसरी बनाउने त त्यसको बारेमा जानकारी गराउनेछु। सो एउटा सानो ट्रिक लगाउनुपर्छ हैन। यो ट्रिकबाट तपाईले पेपल अकाउन्ट बनाउनुहुन्छ भने तपाईले अनलाइनमा कमाएको कुनै पनि प्लेटफर्ममा कमाएको पैसालाई सजिलैसँग पेपल अकाउन्टमा ल्याउन सक्नुहुन्छ। मैले यहाँनिर हेर्न सक्नुहुन्छ, मैले एउटा साइडमा अलिकति कमाएको थिएँ, यहाँनिर हेर्न सक्नुहुन्छ 0.57 रुपियाँ मैले यसमा रिसिभ गरेको छु। मैले यही तरिकाबाट बनाएको पेपल अकाउन्ट हो। यस्तै गरी तपाईहरुले पनि पेपल अकाउन्ट बनाउन सक्नुहुन्छ र पैसा प्राप्त गर्न सक्नुहुन्छ, पैसा पठाउन सक्नुहुन्छ है। त्यसैले साथीहरू, यदि तपाईहरु पनि पेपल अकाउन्ट बनाउन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईले यो तरिकाबाट पेपल अकाउन्ट बनाउनुहुन्छ भने यसमा तपाईले पैसा हैन कुनै पनि प्लेटफर्मबाट पैसा प्राप्त गर्न सक्नुहुन्छ अनि त्यो पैसालाई तपाईले जस्तो एटिएमको प्रयोग गरेर नेपालका कुनै पनि वालेट, इसेवा, खल्ती, बैंकहरूमा पनि सजिलैसँग निकाल्न सकिन्छ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। ओके, अब साथीहरू यहाँनिर तपाईले पेपल अकाउन्ट बनाउनको लागि हैन एउटा सानो टिप्स अर्थात् ट्रिक युज गर्नुपर्छ। सबभन्दा पहिला तपाईले आफ्नो ब्राउजर ओपन गर्नुहोस्, अर्थात् त्यहाँनिर गुगल ओपन गर्नुहोस् र गुगल ओपन गरिसकेपछि तपाईले यहाँनिर एउटा साइट ओपन गर्नुपर्छ, NTECHTIPS an take tips भनेर सर्च गर्नुहोस् हैन। यो सर्च गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ ntechtips.com भन्ने एउटा साइट छ हैन। यो साइटलाई यसरी ओपन गरिदिनुहोस्। अब यो साइट ओपन भइसकेपछि हैन यहाँनिर तपाईले एउटा यो सर्च गर्ने अप्सन भेटाउनुहुन्छ। तपाईले यहाँनिर माथि हेर्नुहोस् त, यो माथि यहाँनिर यो सर्च बटन छ हैन, यो सर्च बटनमा यसरी क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि अब चाहिँ तपाईले यसमा यहाँनिर जस्तो पेपल अकाउन्ट क्रिएट टाइप गर्दा पनि हुन्छ। यहाँनिर पेपल PAYPAL PayPal भनेर सर्च गर्न सक्नुहुन्छ। यसरी पेपल लेखेर सर्च गर्नुहोस् र त्यसपछि यहाँनिर तपाईले यहाँनिर हेर्नुहोस् त, यो how to create PayPal account in Nepal 2024 भनेर यो आर्टिकल छ हैन। यो यहाँनिर हेर्नुहोस् त, यो यसलाई यसरी ओपन गर्नुहोस् र यसलाई ओपन गरिसकेपछि अब तपाईले यसरी तल जानुहोस् हैन, अरू केही पनि नगर्नुहोस् यसमा। सो अरू ठाउँमा कुनै पनि ठाउँमा क्लिक नगर्नुहोस्, सिधा तल जानुहोस्। अब यहाँनिर हेर्नुहोस् त, यो भिडियो छ नि, यहाँनिर यो भिडियो छ हैन, यो भिडियोको ठ्याक्क माथिनिर एउटा स्टार्ट टाइमर भन्ने अप्सन छ, यहाँ हेर्नुहोस् त, यहाँनिर हेर्नुहोस् त, you have wait to 30 second भनेको छ। यहाँनिर स्टार्ट टाइमरमा यसरी क्लिक गरिदिनुहोस् है, यो बटनमा यसरी क्लिक गरिदिनुहोस्। अब यसमा क्लिक गरिसकेपछि यहाँनिर हेर्नुहोस् त, यो टाइमर के हुन्छ, स्टार्ट भइसकेको छ है। यहाँनिर हामीले अब 0 सेकेन्डसम्म वेट गर्नुपर्छ, त्यसपछि एउटा लिङ्क क्रिएट हुन्छ। अब त्यतिसम्मको लागि यसरी तलमाथि गर्नुहोस् हैन। यहाँनिर तपाईले पढ्न पनि सक्नुहुन्छ, यसमा पनि सबै कुरा सिकाएको छ कसरी पेपल अकाउन्ट बनाउने भनेर हैन। अनि टक्क त्यसपछि यहाँनिर तल जानुहोस्। ओके, त्यसपछि हाम्रो टाइम पनि सकिन लागेको छ। यहाँनिर हेर्नुहोस् त, त्यसपछि यहाँनिर ल अब हाम्रो चाहिँ यहाँनिर क्लिक here भन्ने अप्सन आएको छ, यो क्लिक हेयरमा यसरी क्लिक गरिदिनुहोस्। यसमा क्लिक गरिसकेपछि अब चाहिँ हेर्नुहोस् त, यहाँनिर नेपालमा लेखिदिएको छ, नेपालमा पे खाता कसरी बनाउने भनेर यो एक नयाँ तरिका हो भनेर लेखेको छ हैन। अब नयाँ तरिका हो भनेर लेखिसकेपछि अब तपाईले यसमा जस्तो मैले भिडियोमा भन्न छुटाएका कुराहरू केही कुराहरू हुन्छन् नि त, सो त्यो कुराहरू यसमा सबै कुराहरू राम्रोसँग लेखिदिएको छ। यहाँनिर इङ्ग्लिसमा छ है। अब तपाईँ नेपालीमा पढ्न चाहनुहुन्छ भने तपाईले लास्टमा जानुभयो भने यहाँनिर सेलेक्ट ल्याङ्ग्वेज भन्ने अप्सन छ, यो सेलेक्ट ल्याङ्ग्वेजमा क्लिक गरेर यहाँबाट नेपाली छानेर पनि तपाईले पढ्न सक्नुहुन्छ, तर त्यो पढ्नु आवश्यक छैन। तपाईले माथि जस्तो अब चाहिँ तपाईले यो पोस्टमा आइसकेपछि यसरी तल तल जानुहोस्। तल तल गइसकेपछि यहाँनिर चाहिँ तपाईले एउटा लिङ्क भेटाउनुहुन्छ। त्यो लिङ्क कता छ भन्दाखेरि यहाँनिर हेर्नुहोस् त, यहाँनिर यो भिडियो छ, भिडियो ठ्याक्क माथिनिर यहाँनिर जेनेरेटिङ लिङ्क भन्ने छ, यसको साइडमा क्लिक here भन्ने अप्सन छ, यो क्लिक हेयरमा यसरी क्लिक गरिदिनुहोस्। अब यसमा क्लिक गरिसकेपछि अब चाहिँ तपाईँ जानुहुन्छ यो लिङ्कबाट यसको पेपलको साइटमा जानुहुन्छ। तपाईँले यहाँनिर गुगलमा गएर paypal.com भनेर सर्च गर्नुभयो भने हुँदैन है, त्यहाँबाट चाहिँ हुँदैन। त्यही भएर तपाईँले यही प्रोसेस गर्नुपर्छ, यही तरिकाबाट आएर आफ्नो पेपल खाता बनाउने हो। ओके, अब यसमा आइसकेपछि तपाईँले सबैभन्दा पहिला यहाँनिर बिजनेस अकाउन्ट भन्ने छ, यसमा क्लिक गर्नुहोस् र त्यसपछि नेक्स्टमा क्लिक गर्नुहोस्। हामीले बिजनेस अकाउन्ट बनाउने हो र बिजनेसमा क्लिक गरिसकेपछि अब चाहिँ तपाईँले यहाँनिर आफ्नो डिटेल राख्नुहोस्। जस्तो कि यसमा चाहिँ तपाईँले आफ्नो फर्स्ट नेम राख्नुहोस्, त्यसपछि मिडल नेम छ भने राख्नुहोस्, छैन भने अब नराख्नुहोस् हैन। अनि त्यसपछि लास्ट नेम राख्नुहोस्। त्यसपछि यसमा चाहिँ आफ्नो इमेल एड्रेस राख्नुहोस्। अब जसबाट चाहिँ तपाईँले पहिला पेपल अकाउन्ट बनाउनु भएको हुँदै छैन त्यो इमेल राख्नुहोला। यदि पेपल अकाउन्ट बनाउनु भएको थियो भने पहिलाको तपाईँको पेपल खातालाई क्लोज गरिदिनु होला है। अब त्यसलाई क्लोज कसरी गर्ने, डिलिट कसरी गर्ने, मैले अलरेडी तपाईँलाई भिडियो बनाइसकेको छु। त्यो भिडियोको लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु। त्यो भिडियो हेरेर तपाईँले सबभन्दा पहिला आफ्नो पहिलाको जुन काम नगर्ने अर्थात् लिमिट लागेको कुनै समस्या आएको पेपल खाता छ भने त्यसलाई डिलिट गरिदिनु होला, अर्थात् क्लोज गरिदिनु होला। अनि त्यसपछि यहाँनिर अब पासवर्ड राख्नुहोस् हैन, एउटा स्ट्रङ पासवर्ड राखिदिनुहोस्। अनि त्यसपछि तल जानुहोस्, यहाँनिर एग्रीमा यसरी टिकमा लगाइदिनुहोस् र त्यसपछि यहाँनिर तपाईँको एग्री एन्ड क्रिएट अकाउन्ट भन्ने अप्सन छ, यसमा क्लिक गरिदिनुहोस्। र क्रिएट अकाउन्टमा क्लिक गरिसकेपछि साथीहरू हैन, यहाँनिर अब चाहिँ यस्तो देखाउँछ। यहाँनिर के गर्नु होला भने यो यसमा क्लिक गरिदिनुहोस्। यसमा क्लिक गरिसकेपछि अब चाहिँ तपाईँको इमेल एड्रेसमा एउटा कोड गएको हुन्छ है, त्यो कोड तपाईँले उताबाट कपी गर्नुहोस्, यता आएर पेस्ट गरिदिनुहोस्। ओके, यहाँनिर म आफ्नो जिमेल ओपन गर्छु। ओके, यहाँनिर देख्न सक्नुहुन्छ मेरो जिमेलमा चाहिँ एउटा कोड आएको छ। मैले यसलाई यहाँबाट यसरी कपी गरेर अनि म फेरि त्यतै जान्छु हैन। यता आइसकेपछि अब यसमा आएर म यसलाई पेस्ट गरिदिन्छु र त्यसपछि सबमिट गरिदिन्छु। तपाईँले पनि यस्तै गर्नुहोस्। यहाँनिर you are all set भनेको छ, सो जस्ट अ सेकेन्ड भनेको छ, केही सेकेन्ड वेट गरौँ। र त्यसपछि साथीहरू अब चाहिँ यहाँनिर हेर्नुहोस् त, दुईवटा अप्सन देखाएको छ, activate your account to start using PayPal भनेको छ। यहाँनिर अब चाहिँ तपाईँले यहाँनिर let's go भन्ने अप्सन छ, यो लेट्स गोमा यसरी क्लिक गरिदिनुहोस्। अब यसमा क्लिक गरिसकेपछि अब चाहिँ बिजनेस इन्डिभिजुअल हो कि बिजनेस भन्ने अप्सन छ हैन। तपाईँले यहाँनिर आफ्नो इन्डिभिजुअल बिजनेस हो भनेर छान्नुपर्छ। अब यहाँनिर इन्डिभिजुअल सेलर भन्ने अप्सन छ, यो इन्डिभिजुअलमा यसरी क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि अब चाहिँ यहाँनिर तपाईँको बिजनेस टाइप भनेको छ, बिजनेस टाइपमा यसरी क्लिक गर्नुहोस्। त्यसपछि यहाँबाट पनि इन्डिभिजुअल भन्ने अप्सन छ, यसमा क्लिक गरिदिनुहोस्। यसमा क्लिक गरिसकेपछि अब नेक्स्ट भन्ने अप्सन छ, नेक्स्टमा क्लिक गर्नुहोस्। र त्यसपछि साथीहरू अब चाहिँ तपाईँले अगाडि नाम दिएको नाम हैन, मिडल नेम, लास्ट नेम आइहाल्छ। अनि त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर के राख्नु पऱ्यो भन्दाखेरि what's your date of birth भनेको छ। अब यसबाट तपाईँले आफ्नो मन्थ, डेज, इयर कहिले होइन त्यो छान्नु होला, त्यो लेख्नु होला। जस्तो यहाँनिर मेरो मन्थ चाहिँ 04 17 2 1 2 3 1 हैन, यसरी छान्नुहोस्। त्यसपछि वाट्स your nationality भनेको छ। अब यसबाट चाहिँ तपाईँले आफ्नो नेपाल छान्नुपर्छ, NEP Nepal छान्नुहोस् हैन। अनि त्यसपछि यताबाट अनि त्यसपछि यहाँनिर वाट्स your phone number भनेको छ। यसबाट सबभन्दा पहिला हामीले आफ्नो कन्ट्री कोड छानौँ, नेपाल 977 छान्यौँ। त्यसपछि यतापट्टि आफ्नो मोबाइल नम्बर राखिदिनु होला है। अनि त्यसपछि अब त्यसपछि यहाँनिर आफ्नो मोबाइल नम्बर राखिसकेपछि अब यहाँनिर स्टेट भनेको छ हैन। जस्तो यहाँनिर तपाईँले आफ्नो यहाँनिर आफ्नो एड्रेस राख्ने हो हैन। त्यसपछि यहाँनिर डिस्ट्रिक्ट भनेको छ, यहाँनिर म चाहिँ KATH Kathmandu राखिदिन्छु। अब त्यसपछि एड्रेस पनि राखिदिनु होला, KTHMANDU Kathmandu राखिदिएँ मैले। त्यसपछि सिटी पनि KTHMANDU Kathmandu राखिदिएँ। त्यसपछि जिप कोड भनेको छ, जिप कोड पनि राखिदिन सक्नुहुन्छ। त्यसपछि रिजन भनेको छ, यसबाट यहाँबाट कुनै पनि एउटा स्टेट छानिदिनुहोस् है। जस्तो यहाँबाट तपाईँले यहाँबाट कुनै पनि एउटा छान्नुहोस् हैन। जस्तो कि मैले के छानेँ भन्दाखेरि BOHL Bohol छानेँ। अनि त्यसपछि यहाँनिर नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्नुहोस्। अर्थात् हामीले यहाँनिर के गर्न सक्नुहुन्छ भने हामीले चाहिँ यो फिलिपिन्सको लिङ्कबाट आफ्नो पेपल अकाउन्ट बनाउँदैछौँ। यसमा त तपाईँले फिलिपिन्सको कुनै पनि एड्रेस राख्न सक्नुहुन्छ। जस्तो यहाँनिर तपाईँले गुगलमा जानुहुन्छ भने, अब तपाईँले गुगलमा आउनुहुन्छ भने यहाँनिर फिलिपिन्स फेक एड्रेस भनेर सर्च गर्नुहुन्छ भने हैन, यसमा यहाँनिर हेर्नुहोस् त, यसमा कुन एड्रेस देखाएको छ हैन। अब यो एड्रेस तपाईँले यसमा आएर राख्न सक्नुहुन्छ हैन। त्यही भएर यति आवश्यक छैन यो हैन। तपाईँले ऱ्यान्डमली कुनै एउटा एड्रेस राखिदिनुहोस्। यहाँनिर मैले त्यति काठमाडौँ राखिदिएको हो हैन। तपाईँले फिलिपिन्सको एउटा ऱ्यान्डम एड्रेस राखिदिनुहोस् र त्यसपछि नेक्स्ट भन्ने अप्सन छ, त्यसपछि यहाँनिर नेक्स्ट भन्ने अप्सन छ, नेक्स्टमा क्लिक गरिदिनुहोस्। र त्यसपछि यहाँनिर नेक्स्ट भन्ने अप्सन छ, यो नेक्स्टमा यसरी क्लिक गरिदिनुहोस्। र यसमा क्लिक गरिसकेपछि अब चाहिँ हेर्नुहोस् त, यहाँनिर तपाईँलाई फेरि एउटा अर्को अप्सन आएको छ। यसमा फेरि अझ तपाईँले tell us about your business or organization भनेको छ। यसमा चाहिँ यहाँनिर तपाईँले just use your full name or भनेको छ, यसमा टिक मार्क लगाइदिनुहोस्। यसमा टिक मार्क लगाइसकेपछि हामीले अगाडि भरेको नाम यसमा आउँछ। अब यसमा बिजनेस रजिस्टर नम्बर भनेको छ। अब हाम्रो बिजनेस रजिस्टर नम्बर छैन, त्यसैले यहाँनिर त्यत्तिकै एउटा ऱ्यान्डमली नम्बर छान्नुहोस्। र त्यसपछि यहाँनिर के भनेको छ भने What's the primary currency for your business भनेको छ। अब यसमा चाहिँ तपाईँले यहाँनिर युएस डलर छान्नुपर्छ है। लास्टमा आउनुहोस्, यहाँनिर युएस डलर भन्ने छ, यसरी युएस डलर छान्नुहोस्। अनि त्यसपछि यहाँनिर what do you sell or what service do you offer भनेको छ। यसबाट अब तपाईँ के सर्भिस गर्नु दिन चाहनुहुन्छ अर्थात् तपाईँले के बेच्न चाहनुहुन्छ त्यो तपाईँले यत्तिकै छानिदिनुहोस्। यहाँनिर इलेक्ट्रिकल छाने मैले। अनि त्यसपछि do you have a business website भनेको छ। अब बिजनेस वेबसाइट छ भने यहाँनिर कुनै पनि एउटा वेबसाइट राखिदिनु होला, नत्र यहाँनिर नोमा क्लिक गरिदिनुहोस्। अनि त्यसपछि यहाँनिर तपाईँको एड्रेस भनेको छ, यहाँनिर युज टु रेसिडेन्टल एड्रेस भन्ने छ, यसमा टिक मार्क लगाइदिनुहोस्, अगाडि भरेको एड्रेस यता आइहाल्छ। अनि त्यसपछि यहाँनिर नेक्स्ट भन्ने अप्सन छ, यो नेक्स्टमा यसरी क्लिक गरिदिनुहोस् है। र नेक्स्टमा क्लिक गरिसकेपछि यहाँनिर लोडिङ हुँदैछ है, केही समय वेट गरौँ, नेट अलिकति स्लो भएर पनि हुन्छ टाइम लाग्ने। र त्यसपछि देख्न सक्नुहुन्छ got it, we will reach out, go to home भन्ने अप्सन छ, गो टु होम पेज भन्ने अप्सनमा यसरी क्लिक गरिदिनुहोस्। र यसमा क्लिक गरिसकेपछि साथीहरू देख्न सक्नुहुन्छ हामीले चाहिँ एउटा एक्टिभ ड्यासबोर्ड देखाइसकेको छ हैन। अब यहाँनिर हाम्रो इमेल चाहिँ भेरिफाई भएको छैन है। यहाँनिर हाम्रो इमेल एड्रेसमा एउटा लिङ्क आएको हुन्छ, लिङ्क आएको छैन भने यहाँनिर सेन्ड अगेन लिङ्क भन्ने अप्सन छ, यो लिङ्कमा क्लिक गरेर भेरिफाई गर्नुपर्छ। अब यहाँनिर म आफ्नो जिमेल ओपन गर्छु र त्यसपछि यहाँनिर मेरो इमेलमा चाहिँ यो भेरिफाई गर्नको लागि आएको छ हैन। यहाँनिर कन्फर्म your email भन्ने छ, यसमा क्लिक गर्छु म चाहिँ। अनि मेरो यहाँनिर पेपलमा इमेल एड्रेस पनि भेरिफिकेसन कम्प्लिट हुन्छ। यहाँनिर आफ्नो पासवर्ड राखेर लगइन गरिदिनु होला। ओके, देख्न सक्नुहुन्छ your email has been confirm भनेको छ, कन्टिन्यूमा क्लिक गरिदिनुहोस्। अब यसमा क्लिक गरिसकेपछि अब चाहिँ हामी पेपलको एक्टिभ ड्यासबोर्डमा आइसकेका छौँ हैन। यहाँनिर देख्न सक्नुहुन्छ अब सबै कुरा यसमा चाहिँ एक्टिभ भनेर देखाएको छ। अनि यहाँनिर हेर्नुहोस् त, हाम्रो चाहिँ यहाँनिर अहिले 0.00 USD छ भनेर देखाएको छ। अब यदि तपाईँको एक्टिभ भयो भने यहाँनिर ब्यालेन्स 00 देखाउँछ, एक्टिभ भएको छैन भने अर्कै देखाउला हैन। त्यही भएर तपाईँले यो तरिकाबाट गर्नुहोला। सो अब चाहिँ साथीहरू तपाईँले यसमा पैसा रिसिभ गर्न सक्नुहुन्छ है। अब तपाईँले आफ्नो इमेल एड्रेस दिनुहोला, अब जुन ठाउँबाट पैसा पठाउँदैछन् त्यो ठाउँमा तपाईँले आफ्नो इमेल एड्रेस दिनुहुन्छ भने तपाईँको पैसा चाहिँ यसमा आउँछ। अब यसमा आइसकेपछि अब यसको थ्रु तपाईँले पैसा अन्य पेपलमा पठाउन पनि सक्नुभयो, अन्य पेपलबाट यसमा रिसिभ पनि गर्न सक्नुभयो। अब तपाईँले आफ्नो इसेवा खल्तीमा लैजानको लागि तपाईँले एउटा आरटिएम अकाउन्ट बनाउनुपर्छ, AIRTM AirTM account बनाउनुपर्छ। अब त्यो आरटिएम अकाउन्ट कसरी बनाउने भन्ने कुरा मैले अलरेडी भिडियो बनाइसकेको छु, लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा राखिदिन्छु, त्यो भिडियो हेरेर सबभन्दा पहिला आरटिएम अकाउन्ट बनाउनु होला र त्यसपछि त्यहाँनिर तपाईँको एक्सचेन्ज गर्न सकिन्छ है। यसको पैसालाई जस्तो हामीले आफ्नो इसेवामा ल्याउन सकिन्छ अनि यो पैसा अन्यलाई दिन मिल्छ, एकदमै लिगल एकदमै सेफ तरिका हो त्यो भनेको। सो यसरी साथीहरू तपाईँले आफ्नो पेपल अकाउन्ट मजाले बनाउन सकिन्छ है। अब चाहिँ एकदमै भेरिफाइड एकदमै राम्रो खाता हाम्रो बनिसकेको छ। सो यो तरिकाले तपाईँले आफ्नो खाता मजाले बनाउन सक्नुहुन्छ। आशा छ तपाईँले भिडियो हेरिसकेपछि एकदमै सही तरिकाले पेपल अकाउन्ट कसरी बनाउने भन्ने कुरा बुझ्नुभयो। यदि बुझ्नुभएको छैन भने तल कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोस्। सो ल त आजलाई यति नै, अर्को भिडियोमा भेटौँला। धन्यवाद।